गाउँ खाने कथाको भिडियो त धेरै बनाउँदो रहेछ, तँलाई चाहिँ आउँछ त भनेर भन्नुभयो होइन? ल सोध्नु नि त, आउँछ कि आउँदैन त, अनि सोधेपछि थाहा भइहाल्छ नि।
ल तयार हो त गाउँ खाने कथा भन्नलाई?
तयार हो।
ल त्यसो भए पहिलो गाउँ खाने कथा है त। राति बुढी भिरभिरे नाच्छिन् के हो? राति बुढी भिरभिरे नाच्छिन् के हो? यो गाउँघरमा देखेको कुरा हो।
रातो माटाले भित्ता पोतेको।
ल मिल्यो। अब दोस्रो सोध्छु। बिहान उठ्यो बुढीलाई भुत्ल्यायो के हो?
बिहान
बिहानै उठ्यो बुढीलाई भुत्ल्यायो।
कुन्युबाट पराल निकालेको।
ल मिल्यो। छट छट बुढा म अघि जान्छु के हो?
यो त सजिलो छ।
यो धेरैलाई थाहा छ।
लट्ठी।
अर्को है त। सानो सानो प्याङ प्याङभरि दाम के हो? सानो सानो प्याङ प्याङभरि दाम।
खुर्सानी।
ल यो पनि मिल्यो। अर्को, भुमु गर्छ भमरो होइन, कानमा जनै छ तागादारी होइन, के हो?
चर्खा।
यो चाहिँ पहिलेदेखि नै सोध्दै आएको, सानोदेखि नै सुने होला होइन। अर्को, वरिपरि मस्यौरा माझमा ग्वाइँ, यो कथा नजान्ने मुसाको ज्वाइँ के हो?
हजुर। चन्द्रमा।
वरिपरि मस्यौरा माझमा ग्वाइँ, यो कथा नजान्ने मुसाको ज्वाइँ।
चन्द्रमा मिल्यो।
हो। अर्को सोध्छु। वरिपरि गिन्ठिङ माझमा लिन्ठिङ के हो? वरिपरि गिन्ठिङ माझमा लिन्ठिङ।
कस्तो खालको हो यो? केराको घरी।
ल अर्को, पुङ त पुङ रक्सी हाल्ने पुङ, भद्र भद्र मान्छे आए मेरे दुलो सुङ के हो?
कस्तो कस्तो सोध्नुहुन्छ हौ? त्यो भनेको
यो अलिक पुरानो जमानाको हो, नयाँ जमानामा पनि छ।
हुक्का,
ल मिल्यो। अर्को छ, जुङ्गा छ मुख छैन, लुगा लाउँछ मान्छे होइन के हो? जुङ्गा छ मुख छैन, लुगा लाउँछ मान्छे होइन।
मकैको घोगा,
एउटा सजिलो सोध्छु। बाहिर सुन भित्र चाँदी के हो? बाहिर सुन भित्र चाँदी।
धान।
अर्को, काँचै खाए त्यसै खानु हुने, पकाएर खाए पोल्नै पर्ने के हो?
यता हुन्छ।
तिमीहरूको जमानामा अलि छैन।
तमाखु।
अर्को एउटा सजिलो सोध्छु। गाईले डल्ली पाई डल्लीले चल्ली पाई के हो? गाईले डल्ली पाई डल्लीले चल्ली पाई।
अन्डा।
मिल्यो। सानो छँदा चिमोड्छन्, ठुलो भएपछि निचोर्छन् के हो? सानो छँदा चिमोड्छन्, ठुलो भएपछि निचोर्छन्।
तोरी।
अर्को, गुन्द्री काम्लो लदाबदी ज्वाइँ नानी भुइँमा के हो?
लदाबदी।
लदाबदी भनेको जति पनि।
फर्सी।
डालोमा दिशा ताउलोमा पिसाब के हो?
के हो त त्यस्तो? फोरी।
यो अलिक पुरानो जमानामा, अहिले त त्यति पाइँदैन।
पुरानो जमाना भनेपछि कोलमा तोरी पेलेको, त्यस पनि
एक भाइ नाच्ने, चार भाइ लुक्ने, पाँच भाइ हेर्ने के हो?
सुर्ती मारेको,
यो त फ्याटै भनिहालिस् त। लहरो तान्दा पहरो थर्कने के हो?
मोही पारेको,
यो सजिलो थियो नि त। काली नानीको सेतो टिकी के हो?
मास,
यो पनि सजिलो परेछ होइन। उँधो टिङ्रिङ्ग उँभो जिङ्रिङ्ग के हो?
जौ,
वल्लो घरको नरे पल्लो घरमा सरे के हो?
आग्लो,
यो सजिलो। नङ्ग्रा छन् भालु होइन, सिरपेच छ राजा होइन के हो?
कुखुराको भाले।
सजिलो सजिलो पऱ्यो के अरे।
होइन,
अर्को है त, लामकाने बाख्राको झप्कने कान, एक हातले नसके दुई हातले तान, के हो?
मुला उखेलेको।
तामे नली फलामे फली, यो कथा नजान्ने मेरै हली, के हो?
आपर।
हली हुनु परेन। उत्रु चरी फुत्रु फुत्रु पुच्छर छैन न्याच्छ, के हो? सुनेको थियो यस्तो?
भ्यागुता।
राति गेडी टिप्न जाँदा कोप्री गाईले हानी, के हो? अब यहाँ सहरमा बस्नेहरूलाई त थाहा हुँदैन, गाउँमा पहिला पहिला
बयर।
सुनेको थियो? सजिलो है त। आमा झुप्री छोरी कुप्री नातिनी सलसलाउँदी, के हो?
गहत।
ज्यान छिरो पुच्छर अड्क्यो।
सियो सिलाएको।
फटाफट भन्न थाल्यो त। काठका अगडम बगडम फलामको जोर, अघि लागे रामचन्द्र पछि लागे चोर, के हो?
गोरु जोतेको।
छोटो मोटो चार अङ्गुलको वरिपरि रौँ मात्रै, के हो? एउटा बाली हो यो।
जौ।
एक खुट्टे बोकाको तिन धार्ने बोसो, के हो? एक खुट्टे बोकाको तिन धार्ने बोसो।
काउली।
एक भाइ लडे 100 भाइ बढे, के हो?
मकै।
धेरै भाइका एउटै टुप्पी, के हो?
धेरै भाइका एउटा टुप्पी। मकैको जुत्तो।
पुवाले गोरुको भरभराउँदो रूप, ऊ जागेपछि सबैले उठ, के हो? पुवाले गोरुको भरभराउँदो रूप, ऊ जागेपछि सबैले उठ, के हो?
आगोको ज्वाला।
अगाएपछि बन्द, भोकाएपछि खुला, के हो?
अहिले नि हुन्छ त्यो।
यो पुरानो जमानाको कुरा हो, तर अहिले पनि हुन्छ, अहिले फरक फरक खालको।
ट्याङ्का।
भाले पोथी एउटै ज्यान, मान्छेको मिज्यू, के हो?
मिज्यू।
मान्छेको मिज्यू भनेपछि मान्छेलाई केही गर्दैन, त्यही भएर मान्छेको मिज्यू।
गणेउला।
सुनेको थियो?
कता कता सुने जस्तो लाग्यो। अर्को।
एक सिँगे फर्सीको नाच त्यसैले बाँच, के हो? यो जमाना पुरानो जमानाको, हाम्रो पालाको।
हो र।
एक सिँगे फर्सीको नाच त्यसैले बाँच।
जाँदो पिनेको।
अर्को है त, सुनको जाँतो काठको हातो, के हो? सुनको जाँतो काठको हातो।
पाकेको फर्सी।
झपक्क रानी फेदैमा पानी, नपाए पानी जिन्दगानी जानी, के हो त? यो अहिलेको समयको सँग सम्बन्धित छ।
धान रोपेको धानको रोपो।
अर्को है त,
सोध्नु न।
अन्धन बन्धन पछाडिपट्टि चन्दन, के हो? यसलाई अर्कै भन्छ नि, यहाँ अलि भन्न मिल्दैन थियो। अन्धन बन्धन पछाडिपट्टि चन्दन, के हो?
के हो?
अहिले पनि त्यही हुन्छ, नहुने चाहिँ होइन, तर फरक खालको।
भाँडा माझ्दा पछाडिपट्टि खरानी लाग्यो।
खसी बसिरहने दाम्लो चर्न जाने, के हो? खसी बसिरहने दाम्लो चाहिँ चर्न जाने।
फर्सी।
हो। अर्को है त, हिँड्दैछ मट्याङ्ग्रा पार्दैछ, के हो?
बाख्राको बड्कौला।
सुनेको थियो पहिला?
अँ सुनेको थिएँ त।
सबै मिलाउन सक्ने रहेछ। ल, गाउँ खाने कथा चाहिँ सुनेको रहेछ।
सोध्नु न।
ल अब अन्तिम सोध्छु है त।
अन्तिम।
चार हातको टने मने झपक्कै मुने, यो कुरा नभई नहुने, के हो?
चार हातको
चार हातको टने मने झपक्कै मुने, यो कुरा नभई नहुने, के हो?
यो त सुनेको थिएन हो।
अब यो सहरतिर त्यति हुँदैन, गाउँतिरै हो।
के होला त?
अहिले पनि हुन्छ, तर अब अहिलेको मान्छेलाई थाहा नहुन सक्छ।
अहिले नि हुन्छ? के हो
आएन भने त गाउँ दिनु पऱ्यो।
यो त सुनेकै रहन्छ।
चार हातको टने मने झपक्कै मुने, यो कुरा नभई नहुने के हो?
यो त खै आउला छैन, अन्तिममा पो नआउला त हो त। के गर्ने त? यो चार हातको टने।
चार हात भनेको हातहरू हुन्छ होइन, ठ्याक्कै चारै नभए पनि हातहरू हुन्छ, झपक्क परेको हुन्छ। यो कुरा नभई नहुने, मान्छेलाई चाहिने चिज हो।
के होला त चार हात भनेपछि मान्छेलाई नभई नहुने।
त्यसो भए गाउँ चाहियो। ल कुन गाउँ दिने त?
हो हस्, माङ्खै गाउँ दिन्छु।
हो ल, यो गाउँको सेरोफेरो सबै मेरो, पानी लाग्ने धेरै धान फल्ने गलखेत जति मेरो, केही नफल्ने केही नउम्रिने खोरेबारी तेरो,
हजुर।
गाउँभरिका दुधालु भैँसी मेरा, गाई पनि मेरा, थारा बकेर्ना टकेर्ना जति सबै तेरा, गाउँघरमा फलेका मिठा मिठा फलफुल सबै मेरा, तिता तिता खान नमिल्ने मिठो नहुने जति तेरा, राम्रो बानी व्यवहार भएका, राम्रो शील स्वभाव भएका सहयोगी भावनाका गाउँलेहरू सबै मेरा, ठगी मात्रै खाउँ भन्ने, मागी मात्रै बसौँ भन्ने, अरूको मतलबै नगर्ने जति सबै तेरा। ल अब भन् त क्या हो?
के हो?
चार हातको टने मने झपक्कै मुने, यो कुरा नभई नहुने क्या हो?
के हो त?
यो हो जौको भाला। जौ चाहिँ अब खान पनि काम लाग्यो, अनि त्यसपछि अरू विभिन्न तिल जौ गर्न काम लाग्यो, नभई नहुने हो, त्यही भएर। ल
ल अब मलाई त सोध्नुभयो, केही भनिदिनु नि त हाम्रो दर्शक साथीहरूलाई, हाम्रो साथीहरूलाई।
मैले के भन्नु, तैँले भनिदियो नि त।
मैले भन्दिनँ। हस् त, कस्तो लाग्यो यो गाउँ खाने कथाको प्रश्नोत्तर श्रृङ्खला? अहिलेलाई हामी बिदा लिन्छौँ, अर्को श्रृङ्खलामा फेरि भेटौँला। हस् त, नमस्कार।